मेचेत हिमाल राजवंशीहरू हिमालको शेर्पा गुरुङहरू भन्दा टाढा भइरहेको छौँ क्या। एक अर्कामा तपाईँ हामी मंगोल हौँ, तपाईँ हामीहरू एउटै नस्लको, एउटै मानव, एउटै दाजुभाइहरू हौँ, तर हामी एक आपसमा चाहिँ फुटिरहेका छौँ, एक आपसमा तपाईँ हामी चाहिँ एकजुट भइरहेका छैनौँ। यसरी एउटा सानो सानो कोठा खोजिरहेका छौँ क्या। त्यसरी चाहिँ कहिले पनि पुरा हुँदैन। त्यसैले तपाईँ हामी चाहिँ एकमुष्ट मंगोलहरू एक हुनुपर्ने अवस्था आइसकेको छ। जबसम्म तपाईँ हामी एक हुँदैनौँ नि, तबसम्म हामीले न यस देशमा हामीले अधिकार पाउँछौँ, न मानव अधिकार हामीमा लागू हुन्छ, न यो देशमा हामीले अस्तित्वसहितको जिउँदो मंगोल भएर बाँच्न सक्छौँ, न आउँदो यो भावी सन्ततिहरूको उज्जवल र सुरक्षित भविष्य नै निर्माण हुन्छ। उज्जवल र भविष्य कहिले पनि निर्माण हुँदैन क्या। तपाईँ हामी नै बाटो अलग भएर हुँदैन, एउटै बाटो हिँड्नु पर्यो। मंगोल नेसनल अर्गनाइजेसनले त तपाईँ हामीलाई एक डाक्टर गोपाल गुरुङज्यूले 25 वर्षसम्म अध्ययन गर्दा यहाँ नेपालको इलाम झापा हुँदै पश्चिम 4000 पर्वत राकुसम्म उहाँले गएर अध्ययन गर्दाखेरि त के देख्नुभयो भन्दाखेरि त यो देशभरिको झापाको र इलामको मात्र होइन, समस्या त देशभरिको समस्या त एउटै रहेछ होइन। त्यसमा चाहिँ के रहेछ त समस्या भन्दाखेरि यहाँको मुलबासी मंगोलहरू चाहिँ दबिएको, पिल्सिएको, थिचिएको, मिचिएको होइन। यसमा चाहिँ सबै आफ्नो हक अधिकारबाट चाहिँ वञ्चित भएकोहरू मात्रै देख्नुभयो क्या। यो देशको वास्तविक रोग के हो भनेर वास्तविक रोग पत्ता लगाउनुको लागि युग पुरुष अमर डाक्टर गोपाल गुरुङ उहाँलाई चाहिँ 25 वर्ष लागेको थियो। र यहाँ यो देशको असली रोग त के रहेछ भन्दा ब्राह्मणवाद अर्थात् हिन्दूवाद रहेछ। जुन हिन्दूवाद अर्थात् ब्राह्मणवादमा छुवाछुत हुन्छ है, छुवाछुतको कारणले आज तपाईँ हामी नै दाजुभाइमा पनि अलग अलग भइरहेका छौँ, को भन्दा को ठुलो, को भन्दा को सानो। त्यसरी नै हामीले एक आपसमा दाजुभाइ बिच नै लड्ने मार्ने यस्तो कामहरू भइरहेको छ। समानता पनि छैन। समानता, स्वतन्त्रता र भातृत्वको लागि मंगोल नेसनल अर्गनाइजेसन भातृत्वसहितको मानव अधिकारको निम्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले लडिरहेको छ होइन। देशमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले पञ्चायत कालदेखि नै भन्नुभएको। अहिले लोकतन्त्र आएर नै हामीले आवास गर्न पाइरहेका छौँ होइन। लोकतन्त्र आएर नै जनताको छोराछोरी राष्ट्रपति हुन पाइरहेको छ। आज राजतन्त्र हटेर आज लोकतन्त्र आएको कारणले नै जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री भएको देख्न पाइरहेको छौँ। तर आज तपाईँ हाम्रो यहाँको मुलबासी मंगोलहरू चाहिँ खै त होइन, यो देशको पिउनदेखि हाकिमसम्म चाहिँ सबै बाहुन छेत्री नैहरू मात्र छन्। तर तपाईँ हामी चाहिँ यहाँको मुलबासी मंगोलहरू चाहिँ जति नै शिक्षित भए पनि होइन, जति नै आफूमा सिप भए पनि, योग्यता भए पनि, क्षमता भए पनि, दक्षता भए पनि आज किन विदेशमै पलायन हुनु परिरहेको छ? किन विदेशको त्यो 40 देखि 50 डिग्रीको घाममा गर्मीमा चाहिँ काम गर्न बाध्य भइरहेको छ? खै त नेपालमा चाहिँ जति नै सिप भए पनि होइन, क्षमता भए पनि किन हामीले चाहिँ रोजगार पाइरहेका छैनौँ होइन? समानता नै छैन। किनकि तपाईँ हामी यहाँको मुलबासी मंगोलहरू एकजुट हुनु पर्यो। एकजुट भइसकिसकेपछि मात्रै तपाईँ हामीले भने जस्तो रोजगार पाउन सक्छौँ, देशमा विकास गर्न सक्छौँ। आजसम्म किन देशको विकास भएको छैन? नेपालको विकास किन भएको छैन? यो बाटोघाटो बिजुली मात्रै त विकास भन्ने हुँदैन होइन। गाउँघरमा बाटोघाटो ल्याइदिएको छ, बिजुली आएको छ, खानेपानी छ, हाम्रो ठाउँ त देश त विकास छ भनेर सोच्नु भएन क्या। विकास हुनुको लागि त त्यस देशको जनताहरूको चाहिँ सोचमा पनि विकास हुनु पर्यो। तपाईँ हामीमा चेतना छ तर शून्य चेतना छ क्या। तपाईँ हाम्रो चेतनाको कमीले राजनीतिक चेतनशील हुनु पर्यो। राजनीतिक चेतनशील नभएको कारणले पनि तपाईँ हामी पछि परिरहेका छौँ। गाउँघरमा पनि अब अलिकति टाठो बाठोहरूले नै त उपलब्धि हासिल गर्ने हो। तपाईँ हामी त अरूलाई माथि चढाउने होइन, अगाडि बढाउने, अरूको लागि लड्ने मर्ने त्यस्तै काम मात्रै भइरहेको छ क्या। अब चाहिँ तपाईँ हामी पनि जुट्नु पर्यो, उठ्नु पर्यो, आफ्नो हक अधिकारको लागि, अस्तित्वको लागि चाहिँ लड्नु पर्यो। भावी सन्ततिले चाहिँ तपाईँ हामीले चाहिँ नधिक्कारोस्, तपाईँ हामीले चाहिँ असल ज्ञान दिन सकौँ आफ्नो छोराछोरीहरूलाई होइन, एउटा असल अभिभावक भएर, एउटा असल गुरु भएर होइन, छोराछोरीहरूले चाहिँ तपाईँ हामीमा चाहिँ गर्व गरौँ। त्यो गर्व गर्न सक्ने खालको चाहिँ तपाईँ हामीले चाहिँ बाटो बनाइ देखाइदिनु पर्ने हुन्छ। तपाईँ हामी आदिवासी जनजाति भन्दै अन्य पार्टीहरूमा लागेर होइन, आफ्नो भावी सन्ततिको चाहिँ उज्जवल भविष्यको निम्ति चाहिँ नसोचेर होइन, अब आउँदो पिँढीलाई पनि त्यही खाल्टोमा चाहिँ जाक्ने कोसिस नगर्नु होला। तपाईँ हामी चाहिँ एउटा असल अभिभावक बनौँ, असल गुरु बनौँ है। आज तपाईँ हामी यस देशमा चाहिँ नेपालको मंगोलहरूको देनको कारणले चाहिँ आज यस देशका बाहुन क्षेत्रीहरू फस्टाइरहेका छन्। महामानव सिद्धार्थ बुद्ध जो थारूको सन्तान हुन्, उहाँ पनि मंगोलै हो है। उहाँको नाममा भिक्षा थाप्छन् होइन, गोर्खालीको नाममा दान थाप्छन् यो नेपालमा, त्यस्तो अवस्था छ। तर त्यो कसको then भन्दा यहाँको मुलबासी मंगोलहरूकै then हो। आज तपाईँ हामी चाहिँ यहाँको कस्तुरी मृगहरू हौँ। कस्तुरी मृगमा चाहिँ आफूमा भएको कस्तुरी थाहा नभएको कारण अरूले नै तपाईँ हामीलाई चाहिँ मारेर फाइदा लिइरहेका छन् होइन। त्यो कस्तुरी बेचेर फाइदा लिइरहेका छन्, मारेर खानेले पनि फाइदा लिइरहेका छन्। त्यस्तो अवस्था छ। तपाईँ हामीमा भएको कस्तुरी नै हामीलाई थाहा छैन क्या। तपाईँ हामी भनेको यहाँको मुलबासी मंगोलहरू, हामीले मात्रै यो देशको विकास गर्न सक्छौँ। यो देश भनेको, यो देशको माया भनेको तपाईँ हामीलाई मात्र छ, किनकि यो देश तपाईँ हाम्रो हो। बाहुन क्षेत्रीहरू त विदेशी शरणार्थीहरू हुन्, उनीहरू त अन्य देशबाट आएका हुन्, त्यसैले उनीहरूलाई यो देशको माया छैन। उनीहरूलाई यो देशको माया थियो भने होइन यो देशमा विकास गर्थ्यो होला। यत्रो प्राकृतिक स्रोत साधन सम्पत्तिले भरिपूर्ण देश, तर आज किन विश्वकै गरिब मुलुकमा चिनिरहेको छैन? हामीलाई त सम्पूर्ण चिजले भरिपूर्ण छ नि, प्राकृतिक स्रोत साधनले त भरिपूर्ण छ। विश्वको प्राकृतिक जलस्रोतको पनि दोस्रो धनी देश होइन, जसमा चाहिँ अब यहाँ सगरमाथा पनि छ। अब हामीलाई चिन्ने भनेको, नेपाललाई चिन्ने भनेको सगरमाथाहरूले चिन्छ, पर्यटकहरू त्यसरी नै आउँछन्। देशमा त त्यतिकै पनि देश, तर आज किन भ्रष्टाचार मुलुकमा पनि परिरहेको छ? अब तपाईँ हामीले चाहिँ बुझ्नु पर्यो, यो देशको मुलबासी मंगोलहरू नै उठ्नु पर्यो, जुट्नु पर्यो। जब यो देशको मंगोलहरू नै उठ्दैनौँ, जुट्दैनौँ, तबसम्म चाहिँ हामीले यो देशको विकास गर्न सक्दैनौँ। अबको यो देशको शासन सत्ता चलाउने चाहिँ मुलबासी मंगोल हुनु पर्यो। तपाईँ हाम्रो भावी सन्तानहरू चाहिँ यो देशको प्रधान न्यायाधीश, प्रधान सेनापति, प्रधानमन्त्री, राष्ट्रपति भएको देख्न पाऊँ होइन। त्यसको लागि चाहिँ तपाईँ अभिभावकहरूले पनि आफ्नो छोराछोरी नानीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ बुझाउनु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ असली बाटो कुन हो। भनिन्छ नि, जोसँग स्पष्ट भिजन छ त्यसले पत्थरबाट पनि पानी निकाल्न सक्छ। जस्तै अब इतिहास साक्षी छ, तपाईँ हामीले धेरै टाढो जानु पर्दैन, चाइनाको सन यात-सेन, त्यस्तै दक्षिण अफ्रिकाको नेल्सन मण्डेला, जसको पार्टीले कहिले पनि दर्तै पाएको थिएन र पनि पहिलो राष्ट्रपति हुन सफल भए। त्यस्तै मंगोल नेसनल अर्गनाइजेसनको त स्पष्ट भिजन छ। मंगोल नेसनल अर्गनाइजेसन त दर्ता भइसकेको सङ्गठन पनि हो। मंगोल नेसनल अर्गनाइजेसन 33 वर्षसम्म पनि, 33 वर्ष लागिसकिसक्यो मंगोल नेसनल अर्गनाइजेसनको स्थापना भइसकिसकेको। मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई बुझ्न त्यति सजिलो छैन, तर मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई तपाईँ हामीले बुझ्यौँ भने मंगोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै पार्टी पनि हामीलाई आवश्यक छैन। त्यसैले तपाईँ हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई, युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई, मंगोल नेसनल अर्गनाइजेसनको यस सिद्धान्तलाई चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने आवश्यक भइसकिसकेको छ। अब तपाईँ हामी एकजुट नभई त कुनै पनि यो देशको विकास हुन्छ भन्ने, कुनै पनि विकास हुन्छ भनेर नसोच्दा पनि हुन्छ। त्यसैले एक ढिक्का हुनुपर्ने दिन आइसकिसकेको छ। अब पनि तपाईँ हामी एक ढिक्का भएनौँ भने, एकजुट भएनौँ भने तपाईँ हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। सधैँ यो देशमा सधैँ हामी पछिको पछि पर्नेछौँ होइन। सधैँ यो देशमा छुवाछुतको व्यवहार रहिरहनेछ। यो देशमा कहिले हामीले न मानव अधिकार पाउँछौँ, न अस्तित्वसहितको जिउँदो मान्छे भएर बाँच्न सक्छौँ। त्यसैले तपाईँ हामी चाहिँ अब एकजुट हुनुपर्ने दिन आइसकेको छ। र अब यति भन्दै तपाईँ हामीले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनको निम्ति पनि आह्वान गर्दछु। र अबको दिनमा हामीले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि पार्टीहरू, सम्पूर्ण पार्टीहरूलाई हामीले हेरिसक्यौँ होइन। अब त्यो पार्टीहरूलाई हेरिसक्यौँ, त्यो पार्टीहरूले के गर्यो त्यो तपाईँ हामीलाई थाहा छ, तर पनि तपाईँ हामी चाहिँ त्यही पार्टीहरूलाई नै सहयोग गरिरहेको छौँ, त्यही पार्टीहरूमा आबद्ध भएर अघि बढाइरहेछौँ। त्यो पार्टीहरूले हामीलाई कुन दर्जा दिइरहेको छ त्यो तपाईँ हामीलाई थाहा छ, र पनि तपाईँ हामीले चाहिँ तिनीहरूलाई नै साथ दिइरहेको छौँ क्या। त्यो पार्टीहरूले हामीलाई देशबिन घरबारबिन बनाउँदैछ भन्ने कुरा थाहा छ, र पनि तपाईँ हामीले चाहिँ त्यो पार्टीहरूलाई नै सहयोग गरिरहेको छौँ। अब चाहिँ तपाईँ हामी चाहिँ पछि हट्नु भएन। हामी चाहिँ अब अघि बढ्नु पर्यो। त्यो चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनबाट मात्रै अघि बढिन्छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म जित हासिल गरेको छैन, किनकि हामीले नै भोटहरू नदिएको कारणले नै आज मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुगिरहेको छैन। तर हामीले चाहिँ अब चाहिँ हेर्नुपर्ने दिन आइसकेको छ। अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले एकचोटि अग्नि परीक्षा लिएर हेर्नुहोस्। अब मंगोल नेसनल अर्गनाइजेसनले जितेपछि के गर्छ गर्दैन, जितेर पठाइसकेपछि चाहिँ थाहा हुन्छ नि त होइन। अब तपाईँहरूले एकपल्ट भोट दिएर जिताइसकेपछि चाहिँ के गर्ने हो? त्यो उम्मेदवारले अब तपाईँहरूको लागि राम्रो काम गर्यो गरेन, गर्यो भने त अब राख्ने कुरा हुन्छ होइन, गरेन भने त्यसलाई त्यो जितेर जानेलाई सडकमा झार्ने हो कि के गर्ने, त्यो तपाईँ हाम्रो अधिकार हो नि त। तपाईँ हाम्रो भोट र केपी शर्मा ओलीको भोटमा त आकाश पातालको फरक त छैन। हामीले हाल्ने भोट पनि एउटै हो र केपी शर्मा ओलीले हाल्ने भोट पनि त एउटै हो नि होइन। त्यसैले हामीले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एकपल्ट भोट दिएर होइन जिताएर चाहिँ अग्नि परीक्षा लिनुहोस् होइन। अब यो भन्दै